नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लामो खडेरीका कारण मुहान सुक्न थालेपछि तराईका जिल्लामा खानेपानीको हाहाकार। दाङको कोइलाबासमा भारतीय जारको पानी किनेर खानुपर्ने बाध्यता। नवलपरासीका विभिन्न खोलाहरूमा नदीजन्य पदार्थको चरम उत्खनन। जताततै नदी उत्खनन हुँदा खेतीयोग्य जमिन बाँसिँदै मरुभूमिकरणको खतरा। कैलालीको टिकापुर स्थित 15 बिघा जग्गा व्यक्तिको नाममा ल्याउने नापी मालपोतका तत्कालीन हाकिम र जग्गाधनी विरुद्ध मुद्दा। जनही 24 करोड भन्दा बढी बिगो दावी। र चेपाङ समुदायको बाहुल्यता रहेको धादिङ र चितवनका विकट बस्तीहरूमा विद्युत सेवा विस्तार। चेपाङ समुदायलाई निशुल्क मिटर वितरण। आजको प्रदेश समाचार सुरु गरौँ। लामो खडेरीका कारण तराईका जिल्लामा खानेपानीको समस्या बढेको सम्बन्धी समाचारबाट। लामो समयसम्म भएको खडेरीका कारण तराईका जिल्लामा खानेपानी समस्या बढेको छ। खडेरीले पानीका मुहानहरू सुक्न थालेपछि नेपाल भारत सीमा क्षेत्र अन्तर्गत दाङको कोइलाबास क्षेत्रमा खानेपानीको सङ्कट परेको छ। कोइलाबासमा खानेपानीका लागि खनिएको डिप बोरिङसँगै खोलामा भएका जरुवा समेत सुकेपछि स्थानीयलाई खानेपानीको सङ्कट परेको हो।
लामो समयको खडेरीका कारण तराईका जिल्लाहरूमा खानेपानीको समस्या बढेको छ। दाङको कोइलावास क्षेत्रका बस्तीमा भएका खानेपानीका मुहान सुकेपछि स्थानीयलाई पानीकै लागि भारतीय व्यापारीको भर पर्नुपर्ने अवस्था रहेको छ। सुक्खा समय सुरु भएसँगै कोइलावासमा पानीका मुहान सुक्दा प्रत्येक वर्ष स्थानीयले खानेपानीको समस्या झेल्नुपर्ने बाध्यता छ। सुक्खा समय सुरु भएसँगै गएको माघ महिनादेखि कोइलावासमा रहेको डिप बोरिङ बन्द छ। डिप बोरिङ नचल्दा भारतीय व्यवसायीको भर पर्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। भारतबाट पानी नआए खोलामा खाल्टाखुल्टी खोजेर पानी भर्नुपर्ने बाध्यता रहेको छ। त्यस क्षेत्रमा भारतबाट अटोमा बिक्रीका लागि ल्याइएको पानी प्रति हजार 50-60 रुपैयाँमा किनेर खानुपर्ने बाध्यता छ। पानी बिक्रीका लागि भारतीय व्यापारी कोइलावास आउने गरेको र उनीहरूसँग किनेर खानुपर्ने बाध्यता भएको स्थानीयको गुनासो छ। दैनिक रूपमा खानेपानी किनेर खानुपर्दा आर्थिक रूपमा विपन्न परिवार समस्यामा परेका छन्। कोइलावास बस्तीसँगै रहेको खोलामा अनियन्त्रित रूपमा उत्खनन हुँदा मुहान सुक्ने समस्या भएको स्थानीयको आरोप छ। घरायसी र व्यक्तिगत सरसफाईका लागि खोलामा पोखरी खनेर काम चलाउने गरिए पनि खानेपानीका लागि ठूलो समस्या रहेको छ। खोलामा भएका ढुङ्गा र बालुवा भारत निकासी गरेपछि कोइलावासका इनारसँगै खोलामा पानी सुक्दै जाँदा बस्तीमा खानेपानीको संकट देखिँदै आएको छ। खानेपानी समस्या समाधानका लागि स्थानीय सरकारले बजेट पार्ने गरे पनि सही रूपमा सदुपयोग नहुँदा समस्या समाधान हुन नसकेको स्थानीयको भनाइ छ। स्थानीय सरकार गठन भएपछि कोइलावासमा पानीका लागि करोडभन्दा बढी रकम खर्च भए पनि खानेपानीको समस्या भने हट्न सकेको छैन। कोइलावासमा डिप बोरिङ खन्ने भए कम्तीमा पनि 250 मिटरभन्दा माथि नै खन्नुपर्ने भए पनि त्यसअनुसार काम नहुँदा 6-7 पटक डिप बोरिङ खन्दा पनि योजना सफल हुन नसकेको स्थानीयको भनाइ छ। पानीको समस्या टार्न ओडा कार्यालयले लमहीदेखि ट्याङ्करमा पानी कोइलावास लगेर वितरण गर्ने समेत गरेको छ। स्थानीय जनप्रतिनिधि कोइलावासमा दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधानका लागि पहल भएको बताएका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले कोइलावासमा खानेपानीको समस्या समाधानका लागि पटक पटक प्रयास भए पनि दीर्घकालीन रूपमा समस्या समाधान हुन नसकेको जनाएको छ। पहिले खनेका डिप बोरिङबाट पानी नआउँदा हरेक वर्ष पानीको समस्या बढेको कार्यालयको भनाइ छ। स्थानीय सरकारले कोइलावास क्षेत्रमा खानेपानी समस्या समाधानका लागि दीर्घकालीन योजना नबनाउँदा स्थानीयले प्रत्येक वर्ष गर्मीको समयमा शास्ति खेप्नु परेको छ।
अब नवलपरासीमा चुरे दहन भएको समाचार। नवलपरासीको सुनवल नगरपालिकामा पर्ने खोलाहरूमा राष्ट्रिय गौरवका आयोजनाका नाममा मनपरी चुरे दोहन भएको छ। ती ठाउँमा रातदिन मेसिन प्रयोग गरेर ढुङ्गा, गिटी, बालुवा निकासी भइरहेका छ। अहिले हरेक जसो खोलामा एक्साभेटर, जेसिबी र टिप्परको लाइन देखिन्छ। सबै अवैध रूपमा प्राकृतिक स्रोतको दोहनका लागि पुगेका हुन्। जिल्लाको सुनवल नगरपालिकाले राष्ट्रिय गौरवका आयोजनाका नाममा तुरिया खोला, बिसासय खोला, बडेरा खोलालाई अमानतको नाममा बिचौलियाहरूलाई जिम्मा दिइएको पाइन्छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार ती नदीहरूमा नदीजन्य पदार्थको उत्खनन गर्न ठेक्का लगाइएको भए पनि मेसिनको प्रयोग गरी नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। धमाधम एक्सकाभेटर, जेसीबी र टिप्परहरूले ढुङ्गा, गिटी, बालुवा उत्खनन गरिरहेका छन्। नदीहरूमा सयौं टिप्परको लाइन लाग्ने गरेको छ। एक्सकाभेटरले जताततै नदीमा उत्खनन गरेको पाइएको छ। अवैध उत्खननले सिँचाइ कुलोहरू समेत भाँसिन थालेको स्थानीयको गुनासो छ। नदीको बहाव अर्कैतिर मोडिएर गाउँबस्ती जोखिममा पर्नका साथै खेतीयोग्य जमिन समेत जोखिममा परेको स्थानीयवासी बताउँछन्। जथाभावी मेसिन प्रयोग हुँदा नदी अर्कैतिर जाने र यसका कारण वर्षायाममा नदी गाउँमा पस्ने जोखिम बढेको स्थानीयको भनाइ छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सार्वजनिक जग्गा व्यक्तिको नाममा गर्ने विरुद्ध मुद्दा दायर गरेको सम्बन्धी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको टिकापुर स्थित 15 बिघा सार्वजनिक जग्गा व्यक्तिको नाममा कायम गराएको अभियोगसहित तत्कालीन कर्मचारी र जग्गा धनी उप विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। आयोगले टिकापुर मालपोत नापीका तत्कालीन प्रमुख र जग्गा धनी उप भ्रष्टाचार मुद्दा दायर गरिएको हो। मालपोत र नापीका दुई दुईजना कर्मचारी र 4 जना जग्गा धनी गरी 8 जना उप मुद्दा दायर गरिएको छ। कैलालीको साबिक नारायणपुर 8मा 2021 सालको फिल्ड बुकमा जंगल कायम रहेको 27 बिघा जंगलबाट कित्ताकाट गरी हक भोगको जग्गा भन्ने बनाई श्रेता खडा गरिएको अख्तियारले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टिकापुर मालपोतका तत्कालीन प्रमुख मोहन सेनी रसाइली र नासु अग्निबहादुर शाही, नापीका तत्कालीन अधिकृत मानबहादुर चन्द र सर्वेक्षक दशरथ मण्डल सहित आफ्नो नाममा जग्गा धनी पूर्जा बनाउने बिन्द्र रावल, कमलबहादुर रावल, सुशील बहादुर रावल र विमल बहादुर रावल उप विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। उनीहरूबाट जनही 24,06,69,000 बिगो दावी गरिएको छ। अब बाराको जितपुरमा अनधिकृत संरचना हटाउन सुरु गरेको प्रसंग। बाराको जितपुर सिमरा उपमहानगरपालिकाले सार्वजनिक जग्गामा बनेका अनधिकृत संरचना हटाउन सुरु गरेको छ। उपमहानगरपालिकाले वडा नम्बर 12 स्थित फतेपुर बजारमा रहेको करिब 1 बिघा सार्वजनिक जग्गामा बनेका निजी संरचनामा डोजर चलाएको छ। उपमहानगरले फतेपुरमा अव्यवस्थित र अनधिकृत तरिकाले बनेका 35वटा भन्दा बढी घर टहरा, निजी स्कुल लगायतका संरचना भत्काएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो सुरक्षाका बीच उपमहानगरले संरचना भत्काउन सुरु गरेको हो। उपमहानगरपालिकाले डोजर चलाउन थालेपछि उक्त घर टहरामा बस्दै आएका स्थानीय आफैले सामान सुरक्षित स्थानमा सारेका थिए भने केहीले आफै भत्काउन थालेका छन्। फिल्ड बुकमा खाली महल उल्लेख भएको उक्त जग्गा 2022 सालको नापीमा हाट बजार भनी जनाइएको छ। घर टहरा भत्काउन दलबलसहित पुगेका नगर प्रमुख राजन पौडेलले अनधिकृत संरचना हटाउन सुरुमा केही समस्या भए पनि पछि सहज भएको बताए। नगर प्रमुख पौडेलले सार्वजनिक जग्गा संरक्षण गर्न स्थानीयहरूले सकारात्मक भूमिका निर्वाह गरेको बताए। सोही जग्गामा यसअघि अनधिकृत संरचना भत्काउन खोज्दा उपमहानगरको निर्णय विरुद्ध उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जमा रिट समेत परेको थियो। उक्त रिटमाथिको बहसपछि अदालतले हाट बजारको नाममा रहेका वर्तमान संरचना अधिकृत रहेको ठहर गरेपछि उपमहानगरपालिकालाई डोजर चलाउन कानूनी बाटो खुलेको हो। यसअघि सार्वजनिक जग्गा खाली गर्न ओडा कार्यालयले पटक पटक सूचना निकाल्दा अटेर गर्दै आएका स्थानीयहरूले अदालतको आदेश उपमहानगरको पक्षमा आएपछि स्वतस्फूर्त रूपमा जग्गा खाली गरेका हुन्। अव्यवस्थित र अनधिकृत संरचना हटाएर व्यवस्थित बजार निर्माण गर्ने उपमहानगरपालिकाले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब धादिङ र चितवनका चेपाङ बस्तीमा विद्युत विस्तार गरेको सम्बन्धी समाचार। अति सीमान्तकृत चेपाङ समुदायको बाहुल्यता रहेको धादिङ र चितवनका विकट बस्तीहरूमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। धादिङको गजुरी तथा बेनीघाट रोराङ गाउँपालिका र चितवनको इच्छाकामना गाउँपालिकाका विकट चेपाङ बस्तीमा राष्ट्रिय प्रसारण लाइन पुर्याएर विद्युतीकरण गरिएको हो। नेपाल विद्युत प्राधिकरणले चेपाङ समुदायलाई निशुल्क मिटर पनि उपलब्ध गराएको छ। विपन्न वर्गले प्राधिकरणको मापदण्ड अनुसारको 530 एम्पियर क्षमताको बक्ससहितको single phase energy meter MHER एमसीबी बक्स निशुल्क पाउनेछन्। प्राधिकरणले मिटर जडानका लागि सेवा शुल्क लिँदैन। चितवनको इच्छाकामना गाउँपालिका 1 कालिङमा गरिएको कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गाउँपालिकालाई पूर्ण विद्युतीकरण भएको घोषणा गरे। साथै कार्यकारी निर्देशक घिसिङले गाउँपालिकामा बसोबास गर्ने चेपाङ समुदायलाई निशुल्क मिटर पनि वितरण गरे। प्राधिकरणले इच्छाकामना गाउँपालिकाका 7वटा वडाहरूको विद्युतीकरणका लागि चालु आर्थिक वर्षमा मात्र 15 करोड रुपैयाँ भन्दा बढी रकम खर्च गरेको छ। कार्यकारी निर्देशक घिसिङले सरकारले उपलब्ध गराएको बजेट, प्राधिकरणले कमाएको नाफा र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू मार्फत सहुलियतपूर्ण ऋण लिएर देशलाई पूर्ण विद्युतीकरण गर्ने कार्य भइरहेको बताए।
जहाँ एकदम विपन्न वर्गका समुदायहरू बस्ने गरेको छ। यसलाई हामीले सम्पूर्ण रूपले यसलाई चाहिँ निःशुल्क रूपमा हामी विद्युत यो मिटरहरू वितरण गर्ने गरेका छौँ। हामीले लाखौँ मिटर चाहिँ निःशुल्क वितरण गरेका छौँ। केही समय अगाडि मात्रै यो चेपाङ बस्ती, यो धादिङको केही गाउँहरूमा पनि हामीले विद्युतीकरणको लागि निःशुल्क मिटर वितरण गरेका थियौँ।
विद्युत खपत बढाउन विद्युतीय चुलोको प्रयोग गरी ग्यासलाई विस्थापन गर्न उनी आग्रह गर्दै जग्गाधनी पूर्जा नभएका सुकुम्बासीले विद्युत मिटर लिँदा राख्नुपर्ने 1000 धरौटी रकम व्यावहारिक नदेखिएकोले यसलाई हटाउन आवश्यक निर्णय गरिने बताए। गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले गाउँपालिकालाई विभिन्न स्रोतबाट एक वर्षमा प्राप्त हुने बजेटभन्दा बढी रकम प्राधिकरणले इच्छाकामनाको विद्युतीकरणमा विनियोजन गरी काम अगाडि बढाएकोले पूर्ण रूपमा विद्युतीकरण सम्भव भएको बताए।
अझै पनि हामीले केही घरहरूमा अब मिटर ठोक्न बाँकी छ। यो कार्यमा विद्युत प्राधिकरण चितवनले केही सङ्ख्यामा हामीलाई निःशुल्क मिटर उपलब्ध गराउनु भएको छ। त्यसमा नपुग ठाउँमा गाउँपालिकाले पनि सहकार्य गरेर केही मिटरहरू र केही तारहरू एमसिबी चाहिँ त्यसमा लाग्ने तारहरू यो चाहिँ हामीले गाउँपालिकाले खरिद गरेर हाम्रा सबै नागरिकहरूलाई पुर्याउने प्रयास गरिरहेका छौँ।
प्राधिकरणका वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवालले विद्युत सुरक्षित रूपमा प्रयोग गर्न र महसुल समयमै तिर्न आग्रह गरे। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लामो खडेरीका कारण मुहान सुक्न थालेपछि तराईका जिल्लामा खानेपानीको हाहाकार। दाङको कोइलाबासमा भारतीय जारको पानी किनेर खानुपर्ने बाध्यता। नवलपरासीका विभिन्न खोलाहरूमा नदीजन्य पदार्थको चरम उत्खनन। जताततै नदी उत्खनन हुँदा खेतीयोग्य जमिन भासिँदै मरुभूमिकरणको खतरा। कैलालीको टिकापुर स्थित 15 बिघा जग्गा व्यक्तिको नाममा ल्याउने नापी मालपोतका तत्कालीन हाकिम र जग्गाधनी विरुद्ध मुद्दा। जनही 24 करोड भन्दा बढी बिगो दावी। र चेपाङ समुदायको बाहुल्यता रहेको धादिङ र चितवनका विकट बस्तीहरूमा विद्युत विस्तार। चेपाङ समुदायलाई निशुल्क मिटर वितरण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।